सिप सिक्नेहरूको माग बढेसँगै काठमाडौँ महानगरपालिकाले अन्य विभिन्न कक्षाहरू थप्दै गएको छ। धेरै युवाहरू सिप सिक्न पाइँदैन कि, अब कोटा भरिसक्यो कि भनेर चिन्तित हुनुहुन्छ भने चिन्ता मान्न पर्दैन। काठमाडौँ महानगरपालिकाले तपाईहरुको माग अनुसार नै कक्षाहरू धमाधम थप्दै तपाईहरुलाई सिप सिकाउँदैछ दर्शकबिन। हो दर्शकबिन, त्यही भएर तपाईहरुले धेरैले माग गरे अनुसारको भिडियो आज तपाईहरुमाझ लिएर आउँदैछौँ हामी। भित्र कसरी क्लास सञ्चालन हुँदैछ, के के क्लास सञ्चालन हुँदैछ, आज हामी भित्रको सेरोफेरो तपाईहरुलाई मजाले देखाउनेछौँ। हामी सँगै रहेर भिडियो पुरा हेर्नुहोला र काठमाडौँ महानगरपालिकाले गरेको यो काम साँच्चीकै मनैदेखि मन परेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला।
तालिम लिनको लागि उहाँहरू भित्र छिरिसक्नु भएको छ। धेरैले भनिराख्नु भएको छ भित्रको चाहिँ अलिकता बढी देखाउनु पर्यो, बाहिरको मात्रै धेरै भयो भनिराख्नु भएको छ। अब चाहिँ हामी भित्रतिर जाँदैछौँ। यतातिर देख्न सक्नुहुन्छ कतिपय साथीहरूले हामीलाई यो प्लम्बिङ चाहिँ छ कि छैन भनेर भनिराख्नु भएको, प्लम्बिङ पनि छ। र आज चाहिँ हामीले सरसर्ती तपाईँहरूलाई कहाँ चाहिँ कसरी काम भइरहेको छ, कस्तो खालको तालिम कसरी दिइराख्नु भएको छ भनेर हामीले देखाइरहेका छौँ। यो प्लम्बिङ यदि बाहिर उहाँले होइन सिक्न खोज्नु भएको कति जति पैसा लाग्थ्यो?
लाग्छ, थुप्रो लाग्छ। अब कति कस्तो सिक्ने भन्ने कुरो आउँछ। एक लेभलको सिक्यो भने 50-60 हजार लाग्छ, दुई लेभलको सिक्ने भने अब 70-80 हजारसम्म जान्छ।
दुई तिनवटा टेलरिङ त दुई तिनवटा देख्यौँ हामीले। यतातिर टेलरिङ पनि हुँदैछ, उता पनि टेलरिङ, यता पनि टेलरिङ, ए दुईवटा भनेपछि टेलरिङको डिमान्ड धेरै छ है। आहा, ल यो पक्कै पनि ज्योतिष शिक्षाको लागि यहाँ सबै प्रिपेरेसन भइरहेको छ होइन। धेरैले सोधिराख्नु भएको थियो इबीको क्लास कहाँ छ, इबीको क्लास कहाँ छ। यहाँ सबैजना, तपाईँ मात्रै एकजना पुरुष हुनुहुन्छ, अरू सबै महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन। सिलाइ भन्ने बित्तिकै अब प्रायः महिलाले मात्रै गर्ने भन्थ्यो, तर तपाईँले त्यो तोडिदिनु भएको छ।
सर्वप्रथम म काठमाडौँ महानगर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तैका धेरै मान्छे बेरोजगार मान्छेहरूलाई चाहिँ एउटा सिप सिकाएर आफ्नै खुट्टामा उभिने खालको एउटा वातावरण बनाइदिने कोसिस गरेको छ। त्यसलाई चाहिँ म धेरै नै एप्रिसिएट गर्छु।
भित्र 29वटा क्याटेगोरीमा जुन तालिम भइरहेको छ, कस्तो हुँदैछ तालिम भनेर पनि धेरैले सोधिराख्नु भएको थियो। कतिवटा कक्षामा तालिम भइरहेको छ, विभिन्न क्याटेगोरीमा कसरी तालिम भइरहेको छ त्यो एकचोटि देखाइदिनु पऱ्यो भनिराख्नु भएको छ। कतिपय कुराहरू त यहाँ सोध्ने कुरामा चाहिँ हामीले महानगरको चाहिँ जुन नियम छ त्यहाँ क्लासमा चाहिँ डिस्टर्ब नगरिदिनु होला, हामीले पनि बुझ्नुपर्छ, किनभने क्लास लिइराख्दाखेरि हामीले बोलिराख्दाखेरि डिस्टर्ब हुनसक्छ र कहाँ कहाँ के के भइरहेको छ भने मैले सानो स्वरले डिस्टर्ब नहुने तरिकाले तपाईँहरूलाई म बुझाउने कोसिस गर्नेछु भने यतिखेर सबभन्दा अगाडि तपाईँले यतापट्टि कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङको तपाईँले जुन तालिम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। एकचोटि सर र भित्र गएर देखाएर आउनु त। देख्न सक्नुहुन्छ तालिम भइरहेको छ, सबैजनाले एकदमै मजाले प्र्याक्टिकल रूपमा थ्योरिटिकल रूपमा उहाँले पढाइराख्नु भएको छ। यो चाहिँ कम्प्युटर हार्डवर्किङ सम्बन्धी यहाँ तालिम भइरहेको छ। तपाईँले सबैभन्दा अगाडि फ्रन्ट रूममा यो देख्न सक्नुहुन्छ। यतापट्टि नेल आर्टको तालिम जुन चाहिँ पछिल्लो समय धेरैले रुचाएको र एकदमै महँगो आर्ट पनि भनेर हामीले बुझ्ने गरिरहेका छौँ। यो बजारमा यदि कसैले सिक्न चाह्यो भने 50देखि 60 हजार पैसा तिर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ भने यतिखेर देख्न सक्नुहुन्छ नेल आर्ट मजाले भइरहेको छ। देख्न सक्नुहुन्छ हामीले उहाँलाई डिस्टर्ब नगरिकन मजाले खिचिरहेका छौँ र देख्न सक्नुहुन्छ उहाँ जो तालिम लिन आउनुभएको छ उहाँहरूको मुहारमा हामीले एक खालको एक्साइटमेन्ट देख्न सक्छौँ र सिकिराख्नु भएको छ। हजुरहरूको सबभन्दा अलि धेरै प्याक पनि देखियो भनेपछि धेरैले नेल आर्ट सिक्न चाहिँ मन रहेछ है। ए हजुर कतिजना हुनुहुन्छ?
हामी टिचर चाहिँ टिचर चारजना।
टिचर हजुर चारजना, तिन सिफ्टमा काम हुन्छ होइन?
हजुर।
ट्रेनिङ दिइराख्नु भएको छ। केही भन्नु मन छ? यो ट्रेनिङको अवसर पाउनु भएको छ हजुरले पनि होइन, महानगरको नेतृत्वसँग मिलेर काम गरिराख्नु भएको छ, केही छ?
हजुर, अनइम्प्लोइड युथकोहरूको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी जुन महानगरले दिइरहेको छ है। हामी पार्टिसिपेन्ट पनि देख्न सक्छौँ, एकदमै राम्रो पार्टिसिपेन्ट छ। बिहान पनि क्लास फुल छ, दिउँसो पनि क्लास फुल छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी खटिराख्नु भएको छ। हामी एकदमै बिस्तारै सकेसम्म कसैलाई डिस्टर्ब नहोस् भनेर तपाईँलाई देख्न सक्नुहुन्छ। धेरैसँग धेरै उहाँहरूसँग नि कुराकानी गरेका छैनौँ, सानो सानो छोटो छोटो मिठो मिठो कुराकानी गर्न खोजिरहेका छौँ। देख्न सक्छौँ यतापट्टि कम्प्युटरको पनि हामीले देखाइसकेका छौँ। यता डिजिटल मार्केटिङ सेक्सनमा पनि निकै धेरै प्रभावकारी तरिकाले भइरहेको छ क्लासहरू। एकचोटि सर र देखाइदिनु त डिजिटल मार्केटिङको सर र उहाँभित्र जानुहुन्छ, खिच्नुहुन्छ, म चाहिँ बाहिरैबाट तपाईँले देख्न सक्नुहुन्छ डिजिटल मार्केटिङ क्लास पनि एकदमै धमाधम भइरहेको छ। धेरैजनाको हामीले यहाँ देख्न सक्छौँ, युवादेखि लिएर होइन जो उमेर पुगिसक्नु भएको छ उहाँहरूमा पनि पछिल्लो समय डिजिटल मार्केटिङको चाहिँ चासो बढिरहेको छ र पछिल्लो समय डिजिटल मार्केटिङ ले पनि धेरै प्रभाव पार्नेछ काठमाडौँमा। रोजगारको कुरामा होस् या होइन तालिमको कुरामा यहाँ देख्न सक्नुहुन्छ रोजगारकै लागि उहाँ सिरियस भएर आउनुभएको छ। यहाँ मेकअप आर्टको लागि यता सेक्सन यता पनि मेकअप पनि भइरहेको छ, देख्न सक्छौँ। यहाँ पनि मेकअपमा पनि धेरैजना युवा पुस्ताहरू, बेसिकली सबै प्राय महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सक्रिय तरिकाले लागि परिराख्नु भएको छ। देख्न सक्छौँ उत्साह, उमङ्ग, सबैजना एक्साइटेड भएर उहाँहरू सिक्नको लागि आउनुभएको छ। र हामी यदि मिल्यो भने उहाँ टिचरहरूसँग पनि कुरा गर्नेछौँ। मेकअप भन्ने बित्तिकै मान्छेले साधारण सोच्नुहुन्छ, तर मेकअप भनेको एउटा सुन्दरता जगत क्षेत्रमा, फेसन जगत क्षेत्रमा निकै इम्पोर्टेन्ट छ र यसको पनि निकै ठुलो मार्केट देखिन्छ नेपालमा पनि पछिल्लो समय। र मेकअप भनेको महिलाहरूको गहना पनि भनेर चिन्छौँ, देख्न सक्नुहुन्छ। अहिले उहाँहरूलाई मेकअप ट्रेनिङ सँगसँगै उहाँहरूको होइन इन्ट्रोडक्सनको कार्यक्रम भइरहेको छ। पछि हामी जोडिन्छौँ, अगाडितिर जाउँ। यतातिर देख्न सक्नुहुन्छ कतिपय साथीहरूले हामीलाई यो प्लम्बिङ चाहिँ छ कि छैन भनेर भनिराख्नु भएको, प्लम्बिङ पनि छ र डिजिटल बोर्डमै यसरी पढाइराख्नु भएको छ। र आज चाहिँ हामीले सरसर्ती तपाईँहरूलाई कहाँ चाहिँ कसरी काम भइरहेको छ, कस्तो खालको तालिम कसरी दिइराख्नु भएको छ भनेर हामीले देखाइरहेका छौँ, देख्न सक्छौँ। हामी उहाँहरूलाई डिस्टर्ब नगरिकन इन्स्ट्रक्सनहरूले यसरी डिजिटल माध्यमबाट पढाइराख्नु भएको छ। सम्भवतः उहाँलाई हामीले डिस्टर्ब गर्दैनौँ। यदि उहाँहरू एक एकजनाले पढाइराख्नु भएको छ, एकजना खाली हुनुहुन्छ भने उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो तुलसीराम नेउपाने।
डिस्टर्ब त भएको छैन सर, उहाँले पढाइराख्नु भएको छ, डिजिटल बोर्डबाट सबैलाई एक्सप्लेन गर्दा गरिराख्नु भएको छ।
भएको छैन, भएको छैन। हजुर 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 हजुर,
प्लम्बिङमा कति छ सेक्सनहरू गएर? कति?
तिनवटा छ।
तिनवटा छ।
हजुर,
कस्तो हुँदैछ? सहभागीहरू एक्साइटेड देख्छौँ होइन?
अब आइराख्नु भएको छ, अहिले आउँदै पनि हुनुहुन्छ कतिजना। अब हिजोको भन्दा आज धेरै पनि भइराख्नु भएको छ।
यो प्लम्बिङ यदि बाहिर उहाँले होइन सिक्न खोज्नु भएको कति जति पैसा लाग्थ्यो?
लाग्छ, थुप्रो लाग्छ। अब कति कस्तो सिक्ने भन्ने कुरो आउँछ। एक लेभलको सिक्यो भने 50-60 हजार लाग्छ, दुई लेभलको सिक्ने भने अब 70-80 हजारसम्म जान्छ। त्यही हो,
अब यो सिप मेलामा तपाईँहरूले पनि साथ दिइराख्नु भएको छ, जसरी काठमाडौँ महानगरको नेतृत्व लगाइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूको टिमलाई समग्रमा?
राम्रो काम गरिराख्नु भएको छ भन्न चाहन्छु म। अब युवाहरूलाई अब सिप भएपछि केही गरेर खान सक्छन्, आफ्नो जीविकोपार्जन गर्न सक्छन् भन्न चाहन्छु।
तपाईँ चाहिँ कति वर्षदेखि यसरी आबद्ध हुनुहुन्छ प्लम्बिङ क्षेत्रमा?
11 वर्ष भयो।
जे होस् काम गऱ्यो भने देशमै छ होइन सर?
छ, किन छैन, पर्दैन, सिप हातमा हुनु पऱ्यो, त्यही हो।
विदेश जानु पर्दैन, सिप चाहिँ हुनु पऱ्यो हातमा है। हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको अर्को सरको नाम चाहिँ?
हाम्रो मनकुमार चौधरी।
हस्, दुवैलाई धन्यवाद है, राम्रो सिकाउनु होला। देख्न सक्नुहुन्छ अलिकता भिडियो लामो हुनसक्छ दर्शकबिन, किनभने हामीले सबै ठाउँको तपाईँलाई, किनभने सबै प्याकेजै तपाईँ के के भइरहेछ भनेर देखाउनु भनिराख्नु भएको थियो। यहाँ रेफ्रिजिरेटर र एसी टेक्निसियन देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको घरमा यदि फ्रिज बिग्रियो अथवा एसी बिग्रियो भने कसरी बनाउने, यो सिपमूलक तालिम भनेको यो आफ्नो घरको लागि पनि भयो, सँगसँगै त्यसबाट आय स्रोत पनि लिन सकियो। यहाँ पनि हामीले देख्न सक्छौँ क्लास धमाधम भइरहेको छ। क्लास भइराख्दाखेरि मैले उहाँलाई डिस्टर्ब गर्दिनँ, यदि मिल्यो भने पछि हामी कुराकानी गर्नेछौँ, हामी अर्को सेक्सनतिर जान्छौँ। हस्, धन्यवाद। उहाँहरू गरिराख्नु भएको छ। र यता बिल्डिङ इलेक्ट्रिसियनमा चाहिँ अलिक कम कम देखिरहेछौँ। हजुरको शुभ नाम चाहिँ?
मेरो सुमन मानन्धर हो। अहिले 3वटा सिफ्ट भइरहेको रहेछ। अनि अहिले बिहानको एउटा सक्यो, अब दिउँसो।
सक्यो। कतिको होइन इलेक्ट्रिसियन सिक्छु भन्ने चाहिँ कतिजना युवाहरूको चाप कतिको रहेछ?
मर्निङमा चाहिँ धेरै थियो होइन, लगभग लगभग 20-22 जना थियो मर्निङमा चाहिँ।
हजुर।
अनि जस उनीहरू चाहिँ भोलि गएर चाहिँ हामी यहीँ नेपालमै केही सिक्छौँ, यहीँ केही गर्छौँ। अब कोही हाइड्रो पावर, अहिले त जुन हाइड्रो पावरमा पनि धेरै डिमान्डहरू छ।
ओहो, डिमान्ड छ।
अनि चाहिँ अब यहीँ हामी केही गर्छौँ, कोही पसल खोलेर म मेन्टेनेन्स पसलहरू खोलेर बस्छु भन्ने पनि पाइयो।
ओके।
अनि कोही चाहिँ अब भोलि गएर म विद्युत प्राधिकरणतिर, यो आयल निगमतिर, अब सरकारी लोकसेवा भिरेर म जान्छु भन्ने पनि पाइयो।
जागिर खान्छु।
अनि अर्को कुरा चाहिँ अब पढे नलेखे पनि मैले चाहिँ यहाँ स्किल डेभलप गरेर चाहिँ भोलि गएर एनएसटिबीबाट स्किल टेस्ट दिएर चाहिँ म अपग्रेड भएर चाहिँ म लोकसेवा भिर्छु भन्ने पनि पाइयो।
अब यो ट्रेनिङ यदि होइन काठमाडौँ महानगरले त निःशुल्क दिइरहेको छ, यदि बाहिर लिएको भए चाहिँ कति जति बजेट लाग्ने रहेछ? यो बेसिक तपाईँले दिइराख्नु भएको छ नि यो प्याकेज
हजुर, बाहिर लिएको भए लगभग लगभग 20 देखि 25 हजार जति लाग्छ होला यो कोर्सको।
लाग्छ है।
हजुर,
के भन्नुहुन्छ अब तपाईँहरू पनि सँगै मिलेर काठमाडौँ महानगरको नेतृत्वसँग काम गरिराख्नु भएको छ, यो अवसर तपाईँहरूको लागि पनि अवसर हो, महानगरलाई पनि तपाईँले सहयोग गरिराख्नु भएको छ, समग्रमा के भन्न चाहनुहुन्छ?
यो महानगरपालिकाले जुन अहिले यो योजनाहरू ल्याउनु भएको धेरै राम्रो हो। यो भनेको आजभन्दा 15-20 वर्षको अगाडिदेखि आएको भए चाहिँ दक्ष जनशक्तिहरू धेरै उत्पादन हुन्थ्यो होइन। अहिले जस गरिरहनु भएको छ, राम्रै गर्नुभएको छ। भोलि गएर यसले गर्दाखेरि वैदेशिक रोजगारमा जाने पनि कम हुने भयो। इनकेस उनीहरू के बाध्यवश जानै परे पनि उनीहरूले चाहिँ आफ्नो सिप चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो पर्फर्मेन्स पनि देखाउनु भयो, भोलि गएर त्यहाँ सिकेको सिप पनि यहाँ युटिलाइज गर्न सक्ने भयो कि।
एकदम हजुरलाई डिस्टर्ब त गरिनँ सर मैले?
छैन सर।
हस्, धन्यवाद है। हजुरले एकदम शुभ, एकदमै मजाको कार्य गर्दै हुनुहुन्छ। डिजिटल बोर्ड अनुसार नै सबै ठाउँमा पढाइराख्नु भएको छ र छोटो मिठो हामीले कुराकानी गर्न खोजिरहेका छौँ। यहाँ हेयर कटिङ एन्ड स्टाइलिङ, पछिल्लो समय हेयर के कटिङ ब्युटी होइन को कुरामा पनि धेरैको हामीले मोह देखिरहेका छौँ र धेरैजना यतिखेर देख्न सक्नुहुन्छ। अहिले पनि उहाँहरू ट्रेनिङ लिनको लागि उहाँहरू बसिराख्नु भएको छ र जुन खालको उत्साह उमङ्ग हामीले देखिरहेका छौँ पार्टिसिपेन्टमा, हामीले त्यो पनि देख्न सक्छौँ। र उहाँहरू अहिले जे होस् बिजी नै हुनुहुन्छ। बिजी भइसकेपछि हामीले डिस्टर्ब गर्दैनौँ र सरसर्ती खिचेर हामी अर्को सेक्सनतिर जान्छौँ र जुन तरिकाले उहाँहरूले देख्न सक्नुहुन्छ धेरैजना इन्ट्रेस्टेड भएर उहाँहरूले सिकिराख्नु भएको छ। अब चाहिँ हामी अर्को सेक्सनतिर लाग्छौँ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ आर्टिस्टहरूको लागि, आर्टको लागि यहाँ चाहिँ अहिले क्लास सञ्चालन भएको रहन्छ, नत्र आर्टिस्ट ब्याकग्राउन्डमा पनि उहाँहरू धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ। अहिले चाहिँ क्लास खाली छ, अहिले पछि सुरु हुन्छ। र यतापट्टि सलुनमा चाहिँ हामीले सलुनमा पनि खाली खाली छ र अहिले पछि सुरु हुन्छ होला पक्कै, आइराख्नु भएको छ। सलुनमा पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्छ पछिल्लो समय विद्यार्थीहरू, हामीले पनि देखिरहेका छौँ। र सलुन सेक्सनमा पनि भटाभट क्लास हुन लागेको छ। अब हामी अर्को सेक्सनमा जान्छौँ। यहाँ विद्यार्थीहरू देख्न सक्नुहुन्छ धेरै आइराख्नु भएको छ सलुन सिक्नको लागि पनि। र यतापट्टि चाहिँ सिलाइको, ओके, यतापट्टि सिलाइको, ओहो सिलाइ पनि मजाले भइरहेछ। ल हामी बाहिरबाट कुराकानी गर्छौँ, हामी आफै कुराकानी गर्छौँ। ल हेर्नुहोस्, प्र्याक्टिकली रूपमा उहाँलाई सिलाइ पनि सिकाइराख्नु भएको छ मजाले। धेरै सिलाइमा पनि लगभग लगभग प्याकै छ। धेरैजना महिला दिदीबहिनीहरू अहिले सिलाइको लागि आउनुभएको छ र सिलाइ सिकेर आफ्नो देशमै केही गर्नुपर्छ भनेर उहाँहरू जुन तरिकाले लागिराख्नु भएको छ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छु। र उहाँहरूको क्लास चलिरहेको भएर हामीले डिस्टर्ब गरेनौँ। र यतापट्टि सबैभन्दा धेरै पछिल्लो समय युवाहरूको अलिकता चासोको विषय भनेको मोबाइल रिपेयरिङतिर पनि आजभोलि धेरै चासो बढेको छ र देख्न सक्नुहुन्छ बिहानको सिफ्ट सकेर अहिले यो दोस्रो सिफ्ट हुनसक्छ। यतिखेर देख्न सक्नुहुन्छ पछिल्लो समय मोबाइलमा युवाहरूलाई मोबाइल भनेपछि हरेकको गोजी गोजीमा मोबाइल हुन्छ, मोबाइल बिक्रिरहन्छ, मोबाइल नयाँ किन्नुपर्छ। त्यही भएर यो मोबाइल रिपेयरिङ क्लासमा पनि धेरैजना युवाहरूको हामीले सहभागिता देख्न सक्छौँ। युवाहरू मात्रै धेरै छ। क्लास चाहिँ अहिले क्लास सुरु भएको छैन, हुन हुन लाग्यो। ए आफै आफै प्र्याक्टिकली सिकिराख्नु भएको छ। हजुरको शुभ नाम?
म त मेरो राजेश नेउपाने हो। म आज पहिलो दिन हो, तर चाहिँ धेरै राम्रो लागेको छ के।
कस्तो हुँदैछ? ए
अब हाम्रो महानगरपालिका बाहिर भए पनि अवसर पाइयो।
धेरै राम्रो छ, पाइयो।
म चन्द्रगिरी नगरपालिकाको हो।
ओहो हजुर हजुर,
यस्ता फारम धेरै भरियो, त्यता केहीमा पनि परेन, यता चाहिँ फर्स्ट टाइममै पऱ्यो।
भनेपछि कुनै पनि खालको भेदभाव छैन
केही भेदभाव, बिना भेदभाव, अहिले केही फिलै भएको
है? के भन्न चाहनुहुन्छ यो नेतृत्वलाई जुन सिप मेला भनेर ऐतिहासिक कार्यक्रम गर्नुभएको छ काठमाडौँ महानगरको टिमले?
एकदम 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 राम्रो, एकदम खुसी लागेको छ। यस्तो कार्यक्रम सबै नगरपालिकामा भए राम्रो हुन्थ्यो। म चाहिँ चन्द्रगिरी नगरपालिकाको हो, त्यो यस्ता कति भरियो तर कहिल्यै परेन।
परिएन, सबै आफ्नो मान्छे मात्रै पर्थ्यो कि पहिला?
अब त्यस्तै जस्तो लाग्यो कि अब हामी अब कसैका झन्डा नबोक्ने, झोला नबोक्ने, अब स्वतन्त्र मान्छेलाई चाहिँ एकदम राम्रो भइरहेको, एकदम सबैले अवसर पाउनु।
राम्रो छ है। मेयर साहबको उपमेयरज्यूको टिमलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो चाहिँ भइराखोस् के, रेगुलर भइराखोस्, सबैले सबै नेपालीले पाउन् बिना भेदभाव।
रेगुलर भइरहेको।
अब यस्तो चिज चाहिँ अब देशभरिका सबै नगरपालिकाले सिकाउन्।
सिकौँ।
धन्यवाद।
दुई तिनवटा टेलरिङ त दुई तिनवटा देख्यौँ हामीले। यतातिर टेलरिङ पनि हुँदैछ, उता पनि टेलरिङ, यता नि टेलरिङ, ए दुईवटा भनेपछि टेलरिङको डिमान्ड धेरै छ है। आहा ल, धेरै महिलाहरू मात्रै देख्थेँ, एउटा हामीले महिला दिदीबहिनीहरू मात्रै देख्थेँ, आज एउटा दाइ पनि देखेँ हामीले। ओहो, डिस्टर्ब भएको छैन नि हजुरहरूलाई मिडियाले गर्दाखेरि है?
नै त्यस्तो नै भएको छैन।
यो अवसर दिनुभएको छ नि, के भन्न चाहनुहुन्छ काठमाडौँ महानगरको टिमलाई जुन अवसर पाउनु भएको छ हजुरहरूले?
हजुर। सर्वप्रथम उहाँहरू नगरपालिका बालेन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जस्तो विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई पछाडिएको दिदीबहिनीहरूलाई अगाडि बढ्ने अवसर दिनुभएको छ। सिपमूलक तालिम कतिपय मानिसले होइन पैसा तिरेर गरेको छन् भने यहाँ फ्रीमा सिकाएर अनि हाम्रो आफूलाई आत्मनिर्भर गराइदिएर अनि उहाँले आफ्नो खुट्टामा आफैले के अरे आफ्नो खुट्टा आफै उभिने सक्षम बनाएर हामीलाई जागिरको पनि व्यवस्था गरिदिन्छु भन्नुभएको थियो। अनि त्यसो त अब त्यो त होला या नहोला असम्भव कुरा छैन। जे होस् आफ्नो हातमा सिप भएर अरू केही नभए पनि आफूमा अलिकति मैले गर्न सक्छु भन्ने आत्मविश्वास बढ्छ भन्ने एउटा आश राखेको छु मैले चाहिँ।
आत्मविश्वास हुन्छ। हजुरको शुभ नाम? ल सिक्नुहोस् ल, हामी धेरै कुरा गर्दैनौँ, थोरै थोरै मात्रै कुरा गर्छौँ।
राधिका कुँवर।
दाइलाई नमस्कार गरेँ। दाइ हजुरको शुभ नाम दाइ?
मेरो राजकुमार सुब्बा।
सबैजना तपाईँ मात्रै एकजना पुरुष हुनुहुन्छ, अरू सबै महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन? सिलाइ भन्ने बित्तिकै अब प्रायः महिलाले मात्रै गर्ने भन्थ्यो, तर तपाईँले त्यो तोडिदिनु भएको छ र मेयर साहबले जुन होइन काठमाडौँ महानगरले यो सिप मेला तालिम दिनुभएको छ त्यसमा सहभागी हुनुहुन्छ। कस्तो भइरहेछ तालिम त दाइ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। कतिको पहिला पनि सिक्नु भएको थियो सिलाइ?
पहिला हल्का गरेको हो मैले, गार्मेन्ट सम्बन्धी नै काम गरेको हो।
ओहो,
अनि गार्मेन्ट सम्बन्धी काम गरेर अनि मैले चाहिँ गार्मेन्ट सम्बन्धी नै अगाडि बढौँ भनेर केही होइन, विदेश त बसियो, अब के गर्ने,
पहिला विदेश सिदेश त बस्नुभयो कि भएन? बस्यो। अब चाहिँ के छ, विदेश जाने मन अथवा सिप सिकेर देशमै गर्ने
अब देशमै स्वरोजगार हुने खालको चाहिँ एउटा सोच बनाएको।
है? के भन्नुहुन्छ नेतृत्वले अब निःशुल्क रूपमा हामी जस्तो मान्छेहरूलाई सिप सिकाउनको लागि यस्तो व्यवस्था गरिदिनु भएको छ, काठमाडौँ महानगरको टिमलाई के भन्नुहुन्छ?
सर्वप्रथम म काठमाडौँ महानगर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यतिका धेरै मान्छे बेरोजगार मान्छेहरूलाई चाहिँ एउटा सिप सिकाएर आफ्नै खुट्टामा उभिने खालको एउटा वातावरण बनाइदिने कोसिस गरेको छ।
हजुर,
त्यसलाई चाहिँ म धेरै नै एप्रिसिएट गर्छु।
हुन्छ, हस्, धन्यवाद है हजुरलाई। यता पनि सिलाइ नै हो, तर फेसनिङ डिजाइनिङ, यहाँ चाहिँ सिलाइ पनि अलिकता फेसन तरिकाले, नयाँ तरिकाले, जुन तरिकाको ट्रेन्ड चलिरहेको छ पछिल्लो समय फेसन इन्डस्ट्रीमा, र फेसन इन्डस्ट्री पनि अलिकता लोभ लाग्दो इन्डस्ट्री हो र यसको बिजनेस पनि निकै धेरै छ र क्लास चलिरहेछ। मैले धेरै उहाँहरूलाई डिस्टर्ब गर्दिनँ, सर खिच्छु, के के भइरहेछ भनेर मात्रै देखाउँछु। र देख्न सक्छौँ यहाँ हरेक उमेर समूहको दिदीबहिनीहरू देख्न सक्छौँ। यहाँ चाहिँ दिदीबहिनीहरू मात्रै हुनुहुँदो रहेछ, आमाहरू पनि देख्न सक्छौँ मैले, होइन? उमेरले छेक्दैन सिप सिक्नको लागि भनिरहेको थियो, त्यसरी नै उमेरले छेक्दैन रहेछ। भर्खरको सानो सानो उमेरकोदेखि लिएर होइन 18-20देखि लिएर यहाँ यस आमाहरू जस्तो मेरो मम्मीको उमेरको मानिसहरू पनि यहाँ सिप सिक्नको लागि आउनुभएको छ। सिप सिक्नको लागि उमेरले छेक्दैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शकबिन। ज्योतिष शिक्षा पनि चलिरहेको छ, देख्न सक्छौँ। अहिले चाहिँ क्लास यहाँ खाली छ, अहिले पछि केही समयपछि यहाँ ज्योतिष शिक्षा पनि हुन्छ। ज्योतिष शिक्षाको लागि पनि धेरै मान्छेहरू आउनुभएको छ र अझै पनि धेरै कुराहरू यहाँ क्लासहरू सञ्चालन हुनको लागि भइरहेको छ र यो पक्कै पनि ज्योतिष शिक्षाको लागि यहाँ सबै प्रिपेरेसन भइरहेको छ, होइन? बिहे व्रतबन्धदेखि लिएर हरेक कामहरूमा ज्योतिष शिक्षाको होइन एकदमै आवश्यक छ हामी हिन्दू धर्मावलम्बीहरूको लागि। र यहाँ सीसीटिभी सम्बन्धी सँगसँगै मोटर बाइक, स्कुटी रिपेयर र साइन मेकिङ, अटो इयर होइन कन्डिसनिङको देखि लिएर विभिन्न होइन विषयमा ट्रेनिङको लागि यहाँ अब क्लास चाँडै सञ्चालन हुँदैछ। र बाहिरपट्टि चाहिँ धेरैले सोधिराख्नु भएको थियो इबीको क्लास कहाँ छ, इबीको क्लास कहाँ छ, यहाँबाट चाहिँ बाहिर जान सकिन्छ। अलिकता भिडियो लामो भयो होला दर्शक पनि, त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। तर यदि तपाईँहरूलाई यो भिडियो लामो भए पनि एकदम सूचनामूलक लागेको छ भने हामीसँग हेर्दै जानुहोला। र यतापट्टि त हामी बाहिर निस्क्यौँ, अब उताबाट घुम्दा घुम्दा बल्ल बाहिर निस्क्यो। भित्र कस्तो थियो बाहिर कस्तो छ र इबी सेक्सन त्यतातिर छ दर्शकबिन। इबी सेक्सनतिर हामी जान्छौँ। इबीको विभिन्न गाडीहरू ल्याएर उहाँले आफैले होइन सिकाइराख्नु भएको छ। बिहानको क्लास चाहिँ सकिएको होला र दिउँसोको क्लासको लागि आउँदै हुनुहुन्छ होला। इबीको क्लास त यहाँ बाहिरै हुन्छ, किनभने यहाँ धेरै होइन उहाँहरूको मोटर पार्टहरू हुन्छ, गाडीहरू हुन्छ र गाडीको हरेक कुराहरू देखाउनु पर्ने हुन्छ नि त। इबीको मोटरहरूदेखि लिएर इबीमा चाहिए लाग्ने सेन्सरहरू विभिन्न कुराहरू हुन्छ इलेक्ट्रिक भेहिकलको बारेमा। पछिल्लो समय इलेक्ट्रिक भेहिकल पनि निकै काठमाडौँदेखि लिएर हरेक नेपालभरि नै बढ्दो छ यसको डिमान्ड। त्यही भएर इलेक्ट्रिक यो इबी सिक्नुभयो भने तपाईँले यसको मेन्टेनेन्स गरेर अथवा आफैले पनि कुनै खोलेर मेन्टेनेन्स ठाउँ हुन्छ नि अब होइन, त्यो खोलेर त तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यसको पनि ब्राइट फ्युचर देख्छौँ र धेरैले इबी सिक्नको लागि धेरै इच्छुक हुनुहुन्छ र हामीलाई पनि कमेन्ट गरिराख्नु भएको थियो इबी कस्तो छ, कसरी चलिरहेको छ, त्यो क्लास देखाइदिनु भनिराख्नु भएको थियो। इबीको क्लास बिहान थियो, सकियो र अहिले चाहिँ यही ठाउँमा तपाईँले इबी सिक्न आउन सक्नुहुन्छ। फर्म खुल्ला छ, आएर भरेर तपाईँले सिप सिकेर आफू पनि सक्षम बन्न सक्नुहुन्छ है दर्शकवृन्द।